दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। आजको प्राइम टक मौसमसँग सम्बन्धित भएर हामी कुराकानी गर्नेछौँ। यो प्री मनसुनको समय कहिले सुरु भयो, कहिले अन्त्य हुन्छ, प्री मनसुनले गर्ने सङ्केतहरू के हुन्, यो बेलामा चाहिँ कस्ता खालका प्राकृतिक विपत्तिको सामना गर्नुपर्ने अवस्था हुन सक्दछ, विगतको तथ्याङ्क कस्तो छ, विगतको परिदृश्य कस्तो छ र अब अहिलेको यो मौसम पूर्वानुमानसँग आएका विवरणहरूले कस्तो खालको सङ्केत गरिरहेका छन् भन्ने विषयमा कुराकानी आजको यो प्राइम टकको श्रृङ्खलामा गर्नेछौँ। हामीसँग हुनुहुन्छ जल तथा मौसम विज्ञान कार्यालय कोहलपुर बाँकेका प्रमुख रामप्रसाद अवस्थीज्यू। सबैभन्दा पहिले म हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
हामी संवाद गरिराखेका छौँ। मौसम पूर्वानुमान महाशाखाले यो प्री मनसुनको समय हो भनेर भनिराखेको छ। तपाईँहरू पनि सूचनाहरू निकाल्नुहुन्छ, अद्यावधिक सूचनाहरू सम्प्रेषण गरिरहनुहुन्छ क्षति कम होस् भनेर। यो मनसुनको अध्ययन चाहिँ प्री मनसुन, मनसुन के के शब्दावली तपाईँहरू प्रयोग गर्नुहुन्छ, कसरी बुझ्ने भाषामा आम मानिसहरूलाई प्री मनसुन कस्तो समयमा सुरु हुन्छ, यसले असर चाहिँ कस्तो पार्छ, यसका सङ्केतहरू चाहिँ के हुन्छन्?
धन्यवाद। अक्सर गरी जल तथा मौसम विज्ञान विभागले यो वर्षलाई चार भागमा बाँडेको छ, pre monsoon, monsoon, post monsoon र विन्टर भनेर। प्री मनसुन भनेको चाहिँ बर्खा सुरु हुनुभन्दा अगाडिको समय, अर्थात्
अलार्म हो, म अब बर्खा सुरु हुँदैछ भन्ने अलार्मको रूपमा हेर्ने यसलाई।
अलार्म भन्न पनि मिल्यो, तर पूर्वको समय या हिउँद सकिसकेपछिको समय हो।
ओके।
यो मध्य फागुनदेखि सुरु भएर मध्य जेठसम्मको अवधिलाई चाहिँ हामीले प्री मनसुन भन्छौँ। यो प्री मनसुनको जुन मौसमी गतिविधि हुन्छ या वायुमण्डलीय जुन चाहिँ प्रणाली हुन्छ, यो चाहिँ दुईटा कुरामा भर पर्छ। एउटा पश्चिमी वायुको प्रभावमा भर पर्छ भने अर्को स्थानीय वायुकोमा भर पर्छ। स्थानीयको किन पर्छ भने यो प्री मनसुनको समयमा अक्सर चाहिँ तापक्रम बढ्छ, किनभने हामी हिउँदबाट चाहिँ गर्मी सिजनतिर लागेको अवस्था हुन्छ, तापक्रम बढ्छ। त्यसले गर्दाखेरि जुन हाम्रो सतह तात्छ, सतह तातिसकेपछि यहाँ आफैमा चाहिँ हरेक स्थानमा चाहिँ हामी मौसमी भाषामा यसलाई चाहिँ कन्भेक्सनल प्रोसेस भन्छौँ। त्यो कन्भेक्सनल प्रोसेस भनेको जमिन तात्ने, त्यहाँबाट चाहिँ मोइस्चरहरू चाहिँ माथि गइसकेपछि एक किसिमको चाहिँ बादल बन्छ र त्यो बादलले चट्याङ हावाहुरी सहितको वर्षा गराउँछ। एउटा कुरा त्यो भयो। अर्को कुरा पश्चिमी जुन न्यून चापीय प्रणालीको कुरा गर्छौँ, पश्चिमी न्यून चापीय प्रणाली यो मेडिटेरियन देखि लिएर इराक, अफगानिस्तान र पाकिस्तान हुँदै भारतदेखि नेपालतिर छिर्छ र यो प्रणाली आफैमा एक किसिमको कमजोर प्रणाली हो। यसले त्यति किसिमको ठुलो किसिमको चाहिँ क्षति गराउने गरी त वर्षा गराउँदैन, तर यो प्रणाली सँगसँगै अन्य प्रणाली स्थानीय वायुको प्रभाव र हाम्रो पूर्वतिर बे अफ बङ्गालबाट आउने मोइस्चरहरू हुन्छ, त्यो चाहिँ संयुक्त रूपमा आउँदाखेरि यसले चाहिँ अलिकता ठुलो खालको क्षति गराउने गर्दछ
यो चाहिँ मनसुनको समयमा हुन सक्ने कुरा भयो। अब यो भाषागत रूपमा कुराकानी गर्ने भने यो सरदर स्थानभन्दा तल, सरदर स्थानभन्दा माथि अथवा त्यो भनेको चाहिँ कस्तो कस्तो हो, कसरी बुझ्ने आम मान्छेले चाहिँ?
प्री मनसुन। अवश्य पनि अब यो मौसमको जुन छ, मौसममा हामीले विशेष गरी वर्षाको कुरा गर्छौँ, पानी कति पर्छ, त्यसै गरी तापक्रम कस्तो हुन्छ भन्ने कुरा छ। यसलाई चाहिँ अब वर्षा या मौसमको पूर्वानुमान हाम्रो चाहिँ यो समयको आधारमा हुन्छ। अब जस्तै 24 घन्टाको लागि पूर्वानुमान गर्ने या 3 दिनको लागि, 7 दिनको लागि पूर्वानुमान हुन्छ भने त्यसमा चाहिँ भारी वर्षा हुने या मध्यम वर्षा हुने भनेर विवेचना गरिन्छ भने जुन ऋतुगत पूर्वानुमान हुन्छ, हामीले हिउँद अवधिको हो, प्री मनसुन अवधिको होस् या मनसुन अवधिको गर्छौँ, त्यसमा चाहिँ सरदर भन्ने शब्द प्रयोग गर्छौँ। त्यो सरदर भनेको हामीले 30 वर्षको तथ्याङ्क हेर्छौँ, त्यसबाट एउटा चाहिँ औसत निकालेको भ्याल्यु हुन्छ, त्योभन्दा तल या माथि के हुन्छ त्यसको आधारमा सरदर भनिन्छ। 30 वर्षको औसत भ्याल्युलाई सरदर भनिन्छ भने त्यो सरदरभन्दा कम छ भने त्यसलाई सरदरभन्दा तल, त्यो सरदरभन्दा बढी अक्सर गरेर 10%लाई चाहिँ हामीले नर्मल भन्छौँ। सरदरभन्दा 10% माथि या 10% तल छ भने त्यसलाई हामीले सरदर भन्छौँ। त्यो 10%को सीमा कटाएर माथि गयो भने सरदरभन्दा माथि, 10%भन्दा तल बिलो भयो, नेगेटिभ भयो भने त्यसलाई सरदरभन्दा कम भनेर यसरी डिफाइन गरेर त्यसलाई चाहिँ हामीले एउटा औसत, अब किनभने अब 3-4 महिनाको चाहिँ पूर्वानुमान गर्दा चाहिँ त्यो आफैमा चुनौतीपूर्ण छ, त्यसलाई चाहिँ व्यवस्थित रूपमा गर्नको लागि एउटा औसत सरदर मानाङ्क चाहिँ तोकिएर त्यसरी पूर्वानुमान गर्ने गरिन्छ।
अहिले अब प्री मनसुनको समयमा अलि बढी यो प्राकृतिक विपद चट्याङ जन्ने घटनाहरू बढी हुने जस्तो देखिन्छ। जस्तो बिहानको समयमा अलि मौसम खुल्ने अनि साँझ साँझ पर्न थाल्यो भने चाहिँ अलिक त्यो मौसमी गतिविधिहरू बढ्ने, गड्याङगुडुङ हुने त्यस्तो खालको परिदृश्य देखिन्छ भनेर यसअघि पनि केही मौसमविदहरूले भन्ने गरिराख्नु भएको थियो। यो प्रणाली विकास कसरी हुन्छ र त्यो अभ्यास हो या के हो, त्यो कसरी चाहिँ साँझको समयमा अलिक बढी सक्रिय भएको जस्तो देखिने चट्याङ परेका घटनाहरू किन हुन्छ?
अवश्य पनि अब यो प्रिमनसुनको समय, यो चैत वैशाख जेठको समयमा चाहिँ के अरे अपराह्नपछि चाहिँ मौसमी गतिविधि चाहिँ बढ्छ। किनभने यो जुन हाम्रो के अरे सर्फेस हिटिङ या टेम्परेचर चाहिँ दिउँसोतिर बढ्दै जान्छ, सर्फेस हिटिङ भइसकेपछि एटमोस्फियरमा एक किसिमको इन्स्टेबिलिटी, अस्थिरता कायम गर्छ या त्यसमा चाहिँ चापीय प्रणालीमा चाहिँ फरक गर्छ, फरक पार्छ, जसले गर्दाखेरि जमिन चाहिँ तातो हुने, माथितिर चाहिँ अब यो क्लाउडहरू बन्ने प्रोसेस हुन्छ मोइस्चर जाँदाखेरि, र माथिको चाहिँ डेन्सिटी बढी भइसकेपछि त्यो डेन्सिटीको आधारमा चाहिँ त्यो आइस पार्टिकल या यो के अरे रेनड्रप्सहरू तल झर्ने क्रममा चाहिँ त्यो अस्थिरता कायम भएर चट्याङसहितको चाहिँ वर्षा र कहिलेकाहीँ असिनासहित हावाहुरीको पनि सम्भावना चाहिँ देखिन्छ। यो प्रोसेस चाहिँ स्थानीय चाहिँ प्रभावको कारणले गर्दा, सर्फेस हिटिङको कारणले गर्दा चाहिँ यस्ता किसिमका चाहिँ गतिविधि बढी हुन्छन् अपराह्नपछि चाहिँ।
अहिले यो बङ्गालको खाडीबाट विकसित भन्ने एउटा भाषा प्रयोग भइरहेको हुन्छ, शब्दावली प्रयोग भइरहेको हुन्छ। अर्को चाहिँ स्थानीय स्तरमै विकसित मौसमी प्रणाली भनेर भनिराखिएको हुन्छ। सबैभन्दा प्रभाव पार्ने कुन चाहिँ मौसम प्रणालीले चाहिँ अलिक बढी असर पारिराखेको देखिन्छ नेपालमा चाहिँ अलिक बढी?
मैले अघि नै भने हामीले वर्षलाई चार भागमा बाँडेका छौँ भनेर। अब विशेष गरी मनसुनको समयमा चाहिँ यो बङ्गालको खाडीतिरको चाहिँ बढी प्रभाव रहन्छ भने यो अब प्री मनसुनको समय र चाहिँ हिउँदको अवधिमा, हिउँद र चाहिँ यो हिउँद पछिको अवधि जुन जेठसम्मको अवधि छ, जेठसम्मको अवधिमा चाहिँ यो पश्चिमी वायुको प्रभाव चाहिँ बढिरहन्छ र मनसुन पछाडिको समय जो पोस्ट मनसुनको समय छ, अर्थात् मध्य जेठदेखि मङ्सिर र मध्य पुससम्मको अवधिमा चाहिँ हाम्रो बङ्गालको खाडीको चाहिँ असर बढी देखिन्छ।
ओके, यो केही मिथहरू पनि होलान्, मान्छेहरूले पश्चिमबाट अलि बढी कालो भयो, त्यो वातावरण अलि बादल मडारियो भन्ने खालका कुराहरू गर्नुहुन्छ अनि पश्चिमबाट पानी पर्न थाल्यो भने अब बढी पानी पर्छ भन्ने एउटा मिथ चाहिँ अथवा विश्वास मान्छेहरूमा छ। यसमा साइन्टिफिक लजिक केही छ?
त्यस्तो त खासै त्यस्तो किसिमको त छैन, किनभने अब यो पानी कता बढी पर्छ भन्ने कुरा यो त्यहाँको चाहिँ यो वायुमण्डलीयमा चाहिँ मोइस्चर कन्टेन्ट कति छ भन्ने कुरामा निर्भर रहन्छ। अब त्यो संयोग परेर त्यस्तो किसिमको मिथ बनाएको पनि हुनसक्छ होला, तर यो त्यो ठ्याक्कै त्यस्तो किसिमको पश्चिममा कालो बादल बढाइदिँदैमा चाहिँ बढी पानी पर्छ भन्ने त्यस्तो चाहिँ होइन। तर प्रणाली चाहिँ कहाँबाट आउँछ भन्ने कुरा हो। अब जस्तै अब हिजोकै कुरा गर्ने हो भने हिजो अस्ति रातिदेखिको प्रणाली चाहिँ पश्चिम सुदूरपश्चिम हुँदै छिरेको प्रणाली हो। त्यो प्रणालीले चाहिँ अब सुदूरपश्चिम र हाम्रो लुम्बिनी तिर चाहिँ त्यति साह्रै म चाहिँ वर्षा नगराए पनि त्यो प्रणालीले चाहिँ एक्टिभ कता भयो भने बागमती र मधेसतिर गएर बढी एक्टिभ भयो। यसमा चाहिँ त्यो सिस्टमले चाहिँ मोइस्चर कति पाउँछ, त्यसले चाहिँ आर्द्र यो के अरे जलवाष्पयुक्त हावा चाहिँ कसरी पाउँछ भन्ने कुरामा चाहिँ निर्भर रहन्छ र त्यसै किसिमले यसको चाहिँ एक्टिभिटी हुन्छ, त्यसको प्रभाव चाहिँ त्यसरी पर्दै जाने चाहिँ हुन्छ।
यो चैतको पहिलो हप्ता प्री मनसुनका कारणले गर्दा जुन मौसमी गतिविधिहरू विकास भए, यस बेलामा एउटा चाहिँ पूर्वानुमान महाशाखाले सूचना जारी गरेर 119 किलोमिटर प्रति घन्टा भनेर जुन एउटा सूचना आयो, हावाको पूर्वानुमान गरियो, तर तुलनात्मक रूपमा त्यति वेगमा हावा चलेको जस्तो देखिएन। फेरि तपाईँसँग मैले अन्य सन्दर्भमा संवाद गर्दाखेरि फेरि अद्यावधिक भएको छ, 50 किलोमिटरको हाराहारीमा चाहिँ वर्षा हुन के अरे हावा चल्न सक्छ भनेर तपाईँले भन्नुभयो। यसरी पूर्वानुमान हावाको कति दिन अगाडि गरियो अथवा कति घन्टा अगाडि गरियो भने चाहिँ हामी लगभग तथ्यको नजिक पुग्न सक्छौँ? के छ प्रणालीगत विकास चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा?
अवश्य पनि अब हावाको पूर्वानुमान चाहिँ जल तथा मौसम विज्ञान विभागले विरलै गर्ने गरेको छ, किनभने विभागले गरेका पूर्वानुमान यदि हामीले बुलेटिन हेऱ्यौँ भने वर्षा र तापक्रममा मात्रै देखिन्छ र कहिलेकाहीँ विषम किसिमको अवस्था छ भने त्यो अवस्थामा मात्रै सूचना दिने गरेको अवस्था छ। यसको लागि मुख्यतया आधार भनेको हाम्रो मौसम विज्ञान सम्बन्धी जुन प्रारूप छ, वेदर फोरकास्टिङ मोडेल छ, त्यसको आधारमा गर्ने हो र त्यो फोरकास्टिङ मोडेलले चाहिँ लिने जुन इनपुट हुन्छ त्यो भनेको त्यो त्यसमा चाहिँ हामीले चाहिँ अब यो भारतदेखि लिएर चाहिँ त्योभन्दा पश्चिमका मुलुकहरूको पनि सबैको चाहिँ तथ्याङ्क राखेर गर्ने अवस्था हुन्छ र त्यो सिस्टममा जुन किसिमको तथ्याङ्क आउँछ त्यो तथ्याङ्कले एक किसिमको चाहिँ इन्फर्मेसन दिन्छ। तर यो मोडेल के हुन्छ भने आफैमा यसको चाहिँ अद्यावधिक हुन्छ, हरेक 4-4 घन्टा या 6-6 घन्टामा यो मोडेलको प्रकृति हेरेर हुन्छ। र यो हामीले अस्ति गरेको पूर्वानुमान चाहिँ 24 घन्टा अगाडिको पूर्वानुमानको आधारमा 119 किलोमिटर प्रति घन्टाका दरले हावा चल्छ भने दिएको थियो भने त्यसपछि त्यसको अद्यावधिक चाहिँ जुन आयो सूचना त्यसको चाहिँ हिजो करिब 11 बजेपछि त्यसलाई अद्यावधिक गरेर 50 देखि 60 किलोमिटर प्रति घन्टाको आधारमा चल्न सक्छ, त्यसको गति चाहिँ घट्यो भने यो चाहिँ अब करेन्ट चाहिँ जुन रिसेन्ट हुन्छ, तत्कालिक चाहिँ मौसमी प्रणाली कसरी विकसित हुन्छ त्यसको आधारमा चाहिँ इन्फर्मेसनहरू अपडेट हुँदै जान्छ र त्यसले चाहिँ सूचना पनि हामीले अपडेट लिनुपर्छ भन्ने हो। त्यही अनुसार अब जल तथा मौसम विज्ञान विभागले चाहिँ हरेक दिन दुई पटक चाहिँ यो पूर्वानुमान चाहिँ अपडेट गर्छ, 3 दिने पूर्वानुमान। र यसमा चाहिँ विशेष गरी मौसमी प्रणाली र यो चापीय प्रणालीको आधारमा जस्तै अब हावा बग्ने भनेको चाहिँ उच्च चापीय क्षेत्रबाट न्यून चापीय क्षेत्रतिर हो। अब त्यो न्यून चापीय क्षेत्र चाहिँ कतातिर सर्छ त्यसको आधारमा चाहिँ हावा बग्ने प्रणाली चाहिँ फरक पर्छ। हिजोकै केस हेर्ने हो भने जुन न्यून चापीय प्रणाली थियो त्यो चाहिँ नेपालको सीमाभन्दा दक्षिणतिर सरेको अवस्था थियो, जसले कारणले गर्दा हामीतिर चाहिँ वायुको चाहिँ जुन वेगमा या गतिमा आउनु पर्थ्यो त्यो गतिमा नआएर अलिकति कम भयो। अब नेपालगञ्जकै चाहिँ हाम्रो वायुको जुन गति हेर्ने हो भने लगभग 37 किलोमिटर प्रति घन्टाको दरले चाहिँ हावा चलेको थियो हिजो। त्यसै गरी दाङमा हेर्ने हो भने दाङमा चाहिँ लगभग 48 किलोमिटर प्रति घन्टाको दरले चाहिँ हावा चलेको अवस्था चाहिँ हो।
ओके, अब यो पानी पर्छ भनेर तपाईँहरू पूर्वानुमान गर्नुहुन्छ, ठ्याक्क पानी पर्छ मान्छेहरूले थाहा पाउँछन्। हावाको वेगको कुरा चाहिँ कसरी थाहा पाउँछन् त मान्छेहरूले? तपाईँहरूले आफै नभनेसम्म त थाहा हुँदैन होला।
अवश्य पनि यो विषम अवस्थामा चाहिँ हामीले हावाको वेग सम्बन्धी चाहिँ सूचना चाहिँ दिन्छौँ। त्यो चाहिँ अब यो विशेष चेतावनी भनेर पनि एक किसिमको बुलेटिनमा हुन्छ, त्यो चेतावनी मार्फत चाहिँ हावाहुरी चल्नेछ भनेर चाहिँ दिने गरिएको अवस्था चाहिँ छ। त्यसमा
अब चट्याङको कुरा गरौँ, चट्याङको पूर्वानुमान हुन्छ?
चट्याङको पूर्वानुमान गर्न चाहिँ अलिकता गाह्रो छ। यसमा चाहिँ हामीले त्यो विश्वसनीय पनि हुँदैन। 24 घन्टा अगाडि गरेको पूर्वानुमान या 12 घन्टा अगाडि गरेको पूर्वानुमानले चट्याङलाई समात्न सक्दैन, किनभने चट्याङ चाहिँ छोटो समयको लागि विकसित हुने प्रणाली हो। लगभग आधा बढीमा आधा एक घन्टाकै समयमा चाहिँ त्यो चाहिँ सकिन्छ, हराउँछ र त्यसपछि मौसम चाहिँ सफा हुन्छ। र यसको लागि चाहिँ हामीले तत्कालिक पूर्वानुमान चाहिँ गर्नुपर्छ। करिब 1 घन्टादेखि 3 घन्टाको अवस्थामा चाहिँ के हुन्छ भनेर यसलाई नाउकास्टिङ भन्छौँ। त्यो चाहिँ हामीले सुरु गरिसकेको अवस्था चाहिँ छैन। तर यदि त्यो यद्यपि हामीले चाहिँ अपडेट चाहिँ अब विभिन्न सामाजिक सञ्जाल मार्फत चाहिँ दिने गरेको छ चट्याङ सम्बन्धी।
जस्तो तपाईँहरूको बुलेटिनमा पनि हावाहुरीसहित अथवा चट्याङसहितको वर्षा, मध्यम वर्षा, भारी वर्षा अथवा साधारण बदली हुने भन्ने खालका कुराहरू त उल्लेख भएका हुन्छन् त।
त्यो हुन्छ, त्यसमा हुन्छ। तर चट्याङ भनेपछि अब लुम्बिनी प्रदेशका केही ठाउँमा हामीले त्यहाँ जिल्ला पनि तोकिएको हुन्छ होइन, बाँके बर्दिया भनेर त्यसमा चाहिँ हामीले कलरको हिसाबले पनि राखेको हुन्छ, रङ लगाएर यस्तो जोखिम छ भनेर। ठ्याक्कै अब चट्याङ पर्छ भने चाहिँ त्यो ठाउँमा नपर्नु पनि सक्छ, किनभने त्यो सिस्टम के छ, यो वायुमण्डल सिस्टम चलायमान डाइनामिक छ, जसले गर्दाखेरि बाँकेमा घट्नुपर्ने चाहिँ मौसमी प्रणाली गएर दाङ या कपिलवस्तुसम्म पुग्न सक्छ। यो चाहिँ सर्ने चाहिँ यो समस्या छ। त्यसको लागि चाहिँ हामीले तत्कालिक पूर्वानुमान चाहिँ सुरु गर्नुपर्ने खाँचो चाहिँ छ।
चट्याङकै कुरा गर्ने हो भने लुम्बिनी प्रदेशमा हामी अहिले बसिराखेका छौँ। तपाईँहरूले लुम्बिनी प्रदेश अन्तर्गत भएर यहाँका जिल्लाहरूको अलिक बढी चासो राख्नुहुन्छ। हुन त नेपालभरिकै विवरण तपाईँले प्रस्तुत गर्न सक्नुहोला। यसरी हेर्ने हो भने लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका चट्याङबाट जोखिमयुक्त क्षेत्रहरू चाहिँ विभाजन गर्न सकिन्छ। अहिलेसम्मको विगतका तथ्याङ्कहरूलाई हेर्ने हो भने कुन क्षेत्र चाहिँ चट्याङबाट अलिक बढी जोखिममा छ?
यसको आधारमा गर्न सकिन्छ, विभिन्न अध्ययनहरूले पनि गरेको छ। अब विशेष गरी यो के अरे चुरे र चुरे क्षेत्रमा चाहिँ चट्याङ बढी परेको अवस्था चाहिँ छ। त्यसै गरी चाहिँ पहाडी क्षेत्रहरूमा पनि चट्याङको चाहिँ अवस्था छ, किनभने अब इभन अब जुम्लाकै अवस्था लिने हो भने कर्णालीको त्यहाँ चाहिँ के अरे चट्याङ परेर भेडाको के अरे उसमा धेरै सङ्ख्यामा चाहिँ भेडा मरेको।
धेरै सङ्ख्यामा भेडा।
त्यसै गरी पहाडी क्षेत्रको चुरेभन्दा ठ्याक्क माथिको जुन पहाडी क्षेत्र छ महाभारत रेन्ज, त्यसमा पनि चाहिँ चट्याङको चाहिँ धेरै परेको अवस्था पनि छ, त्यसमा चाहिँ चट्याङजन्य गतिविधि चाहिँ देखिन्छ।
यो कसरी हुँदो रहेछ तराईका क्षेत्रमा अथवा सहर बजारतिर चट्याङ कम परेको जस्तो देखिने विवरणहरूले हेर्ने हो भने अलि हिमाली क्षेत्र पहाडी क्षेत्रहरूमा तपाईँले भने जस्तै चुरे र त्योभन्दा अलि माथिल्लो क्षेत्रमा चट्याङजन्य गतिविधि बढ्नुको कारण चाहिँ के, तल्लो क्षेत्रमा चट्याङ कम पर्नुको कारण के हुन्छ यसको?
त्यसको कारण भनेको के भने मैले अघि नै एउटा भने यो वायुमण्डलले जुन संवहन छ, संवहन कन्भेक्सनल प्रोसेस छ, त्यसले गर्दा चाहिँ के अरे चाहिँ मोइस्चर चाहिँ पहिला जमिनभन्दा माथितिर जाने भयो। त्यो माथि एउटा लेभलमा पुगिसकेपछि त्यहाँ चाहिँ अब यो चट्याङ पर्नुको लागि एउटा किसिमको बादल बन्नुपर्छ, त्यसलाई चाहिँ कालो जुन मडारिएको बादल देख्छौँ, त्यो मडारिएको बादल बनिसकेपछि त्यसले चाहिँ चट्याङ पार्ने हो होइन। त्यस्तो किसिमको चाहिँ त्यो क्युमुलोनिम्बस क्लाउड चाहिँ कहाँ बन्छ भन्ने अवस्थामा चाहिँ फरक पर्छ। त्यो अक्सर गरी अलिकता उचाइमा बन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ मुख्यतया चुरे र महाभारत रेन्जमा चाहिँ चट्याङजन्य एक्टिभिटी चाहिँ बढी परेको देखिन्छ।
हाम्रा निर्माणका संरचनाहरूले पनि चट्याङबाट जोगाउन सक्छ?
अवश्य पनि अब निर्माणका संरचनामा चट्याङ प्रतिरोधी चाहिँ साधनहरू प्रयोग गर्यो भने त्यसले चाहिँ क्षति न्यूनीकरण गरेको देखिन्छ। किनभने हामीले अब टेलिकमकै टावरहरू हेऱ्यौँ, यस्तै किसिमका ठुल्ठुला संरचनामा हेऱ्यौँ भने उहाँहरूले चट्याङजनबाट चाहिँ जोगिने उपाय चाहिँ अपनाएको हुन्छ, त्यहाँ चाहिँ क्षति भएको देखिँदैन। त्यसै गरी हामीले हरेक घर घरमा पनि चट्याङ प्रतिरोधी रडहरूको प्रयोग चाहिँ राम्रोसँग गर्ने हो, त्यसलाई चाहिँ एउटा स्ट्यान्डर्डकै रूपमा अगाडि बढाउने हो भने त्यहाँबाट पनि क्षति कम गर्न सकिन्छ।
अहिले प्री मनसुनको जुन समयबाट सुरु भएको छ, अब यो गतिलाई हेर्ने हो भने प्री मनसुनको समय तपाईँहरूले पूर्वानुमान गरेको अथवा यसअघिका अभ्यासहरूमा यो बेलादेखि यो बेलासम्मको अवधिलाई चाहिँ प्री मनसुन भन्छौँ भनेर अघि तपाईँले भन्नुभयो, जेठको मध्य समयसम्म, त्यही समयमा प्री मनसुन सकिने खालको वातावरण बन्न सक्ने अवस्था हुन्छ।
अवश्य पनि यो जहिले पनि अब जेठको मध्यसम्म अब 2-4 दिन तलमाथि होला, तर यसरी चाहिँ मनसुनको जुन प्रणाली छ त्यो प्रणाली विकास नहुँदासम्म चाहिँ हामीले प्री मनसुन भन्ने हो र मध्य जेठसम्म चाहिँ यो प्री मनसुन हुन्छ। र म प्री मनसुनको समयमा अक्सर मैले अघि नै भने अब यो चाहिँ चट्याङ, हाहुरी र असिनाजन्य एक्टिभिटी चाहिँ बढी हुन्छ। त्यसै गरी तापक्रम बढ्ने, तापक्रमको कारणले चाहिँ तराई र यो भित्री मधेसमा चाहिँ लुको समस्या पनि ल्याउने हुन्छ र यस्तो किसिमको एक्टिभिटी चाहिँ यो मेनली चाहिँ अब हाम्रो चाहिँ टेम्परेचर वृद्धिको कारणले चाहिँ तापक्रमको जुन वृद्धि हुन्छ दिउँसोको तापक्रम, त्यसले चाहिँ विभिन्न मौसमी एक्टिभिटीमा चाहिँ फरक ल्याउँछ।
अहिलेको प्री मनसुनमा तपाईँहरूको पूर्वानुमान कस्तो छ? कतिको पानी पर्न सक्ने, कति मात्रामा पानी पर्न सक्ने भन्ने खालको पूर्वानुमान छ केही त्यस्तो?
अहिलेको प्री मनसुनको चाहिँ पूर्वानुमान र आकलन चाहिँ गरिसकेको अवस्था चाहिँ छैन, तर मैले आफ्नो व्यक्तिगत हिसाबले अध्ययन गर्दा चाहिँ यो वर्षको प्री मनसुनको एक्टिभिटी चाहिँ जब वर्षाको हिसाबले हेर्ने हो भने यो चाहिँ सरदर नजिक चाहिँ हुने अवस्था देखिन्छ, या गत वर्षको भन्दा प्री मनसुनमा चाहिँ यो जो वर्षाजन्य एक्टिभिटी चाहिँ अलिकता राम्रो हुने चाहिँ देखिन्छ।
यो अलि बढी लुम्बिनी, कर्णाली र सुदूरपश्चिमलाई फोकस गरेर हेर्ने हो भने तपाईँको अध्ययनले के भन्छ यसपटक प्री मनसुनको समयमा?
यो वर्ष प्री मनसुनको समयमा चाहिँ गत वर्षको भन्दा चाहिँ अलिकता राम्रो या सरदर वर्षा हुने चाहिँ अवस्था देखिन्छ। यद्यपि यो सँगसँगै अब विशेष गरी तराईको क्षेत्रमा तापक्रमको पनि चाहिँ हेर्नुपर्छ, तापक्रममा पनि चाहिँ वृद्धि नै हुने देखिन्छ। किनभने प्री मनसुनको समयमा जति चाहिँ आकाश सफा भयो त्यति चाहिँ यो मौसमी गतिविधि पनि बढ्ने देखिए हुन्छ, जसले गर्दाखेरि तापक्रम वृद्धि र यो लुको सम्भावना पनि केही समय चाहिँ देखिने हुन्छ।
यसपालि भोग्नुपर्नेछ तराई मधेसका जनताहरूले लुको सम्भावना, त्यो समस्यालाई?
यसपालि पनि केही समयको लागि चाहिँ भोग्नुपर्ने हुनसक्छ।
ओके, अब मनसुन सुरु हुने जेठ 15 पछि?
मनसुन सुरु हुने जेठ 15 या हाम्रो चाहिँ जुनको 14 पछि चाहिँ मनसुन सुरु हुने हो। मनसुनको त अब त्यो मनसुनी प्रणाली चाहिँ कसरी विकसित हुन्छ त्यसको आधारमा चाहिँ त्यो डेट चाहिँ कहिले फिक्स हुन्छ भन्ने कुरा चाहिँ त्यही बेला निर्धारण हुन्छ।
यो तापक्रम बढ्छ भने भन्नुभयो तपाईँले होइन, जस्तो अब हामी त तराई मधेसका क्षेत्रहरूमा जो बसिराखेका छौँ उहाँ त्यो त धेरै समस्या यसअघि पनि भोगेको, कतिपय ठाउँहरूमा लु चलिरहेको कुराहरू थियो। अब त्यसलाई चाहिँ यो कृत्रिम रूपमा समाधान गर्नका लागि मान्छेहरूले केही गर्न सक्छन्, त्यस्तो कुनै उपाय छ?
कृत्रिम रूपमा त्यस्तो किसिमको अब लुबाट बच्ने भनेको अब त्यसबाट चाहिँ जोगिने उपाय नै अपनाउने हो। अब भित्र बस्ने आफ्नो चाहिँ घराइसी वातावरणलाई राम्रो बनाउने, अब तापजन्य
त्यस्तो कुनै प्रविधिहरूको विकास भएको छ विश्वमा कि त्यो तापक्रमलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्न सक्ने कुनै त्यस्ता उपकरणहरूको विकास भएको छ विश्वमा?
त्यस्तो किसिमको चाहिँ विकास भएको अब कृत्रिम वर्षाहरू यस्तो किसिमको कुरा चाहिँ हो, तर यद्यपि त्यो चाहिँ अब हाम्रो जस्तो मुलुकमा चाहिँ अलिकता त्यो सम्भावना कम छ र त्यसले गर्दाखेरि अब धेरै कभर पनि हुने, तर यसमा चाहिँ हाम्रो जियोग्राफिकली चाहिँ अलिकता गाह्रो पनि छ कृत्रिम वर्षाको कुरा चाहिँ, किनभने अब त्यसको चाहिँ निश्चित चाहिँ मापदण्ड छ, त्यो मापदण्ड अनुसार हाम्रो यो चाहिँ छोटो दूरीमै चाहिँ यो मौसमको गतिविधि चाहिँ फरक पर्ने हुनाले त्यो चाहिँ सम्भावना कम देख्छु मैले।
जस्तो सरदर वर्षा हुनसक्छ यो पालिको प्री मनसुनमा भनेर तपाईँले आफ्नो अध्ययनको अनुभवले भन्नुभएको छ। यो बेलामा चाहिँ हाम्रो क्षेत्र त बाढीबाट पनि प्रभावित हुने, पहिरोबाट पनि प्रभावित भएका धेरै उदाहरणहरू छन्। यस्तो हिसाबले चाहिँ तपाईँले क्षेत्रगत अध्ययन गर्नुभएको छ अनुमानका हिसाबले?
अब यो प्रिमनसुनको समयमा त्यस्तो धेरै जसो चाहिँ
हिजो मात्रै पनि यही चैतको पहिलो हप्तामा यो सुरु भएको प्री मनसुनकै समयमा सुरु भएको वर्षाका कारणले गर्दा सुर्खेत, सल्यान र ढोरपाटन लगायतका क्षेत्रहरूमा चाहिँ वर्षा अधिक हुने भनेर पूर्वानुमान तपाईँहरूले गर्नुभएको थियो। त्यस अर्थमा मैले सोधेँ तपाईँलाई।
अवश्य पनि अहिलेको समयमा चाहिँ अब यो आकस्मिक बाढीको चाहिँ सम्भावना हुनसक्छ, किनभने ससाना खोलाहरूमा, तर त्यस्तो किसिमको प्रिमनसुनको समयमा ठुलो बाढी आउने सम्भावना चाहिँ न्यून नै हुन्छ। अब यो 1-1.5 घन्टामा परेको पानीले ल्याउने चाहिँ जो भलबाढी हो त्यसको मात्रै समस्या हो कहिलेकाहीँ, तर
कति कति लामो समयसम्म पानी परेको देखिन्छ यसअघि यो प्री मनसुनको समयमा लगातार कन्टिन्यू रूपमा कति समयसम्म पानी परेको देखिन्छ?
प्रिमनसुनको समयमा त्यसरी लगातार पानी पर्ने देखिँदैन। तर अब हिजो र आजको जुन किसिमको प्रणाली चाहिँ पश्चिमी वायुको अलिक ठुलो प्रणाली आयो भने त्यसले गर्दा चाहिँ अब यो क्षणिक रूपमा वर्षा हुन्छ, रोकिँदै हुने वर्षा, त्यस्तो वर्षा चाहिँ अब कहिलेकाहीँ अब 24 घन्टासम्म पनि त्यस्तो किसिमको प्रणाली चाहिँ साधारणतया बादल लागेर बादलसहित वर्षा चाहिँ रोकिँदै हुने वर्षा हुन्छ, यसमा चाहिँ इन्टरमिडिएट रेनफल हुन्छ। तर अक्सर गरेर यो प्रिमनसुन समयको वर्षा चाहिँ छोटो अवधिको लागि हुन्छ, 1-2 घन्टामा हुने र त्यो चाहिँ सकिने वर्षा हुन्छ।
ओके, हामी संवाद गरिरहँदा यो शनिबारको दिन परेको छ, शुक्रबारदेखि वर्षा सुरु भयो होइन विभिन्न ठाउँहरूमा, बिहिबार रातिदेखि नै अलिअलि मौसम परिवर्तनका सङ्केतहरू देखिन थाले। अब यो कहिलेसम्म सकिन्छ? अहिले यो प्रणाली पश्चिमबाट भित्रियो, अहिले कहाँ पुगेको छ? हामी संवाद गर्ने बेलासम्मको ताजा अवस्था चाहिँ के छ?
अहिलेको यो जुन प्रणाली विकास भएको थियो यो प्रणाली चाहिँ हिजो नै चाहिँ पूर्वसम्म पुगिसकेको अवस्था छ, कोशीसम्म पुगिसकेको अवस्था छ। अहिले पनि यो प्रणालीमा चाहिँ अर्को प्रणाली चाहिँ एउटा न्यून चापीय प्रणाली यता के अरे बङ्गालको खाडी नजिकबाट अर्को प्रणाली आएर चाहिँ लगभग त्यो चितवनतिर चाहिँ मिसिएको अवस्था छ। त्यसले गर्दाखेरि चितवन लगायतका क्षेत्र, चितवन, मकवानपुर, धादिङ लगायतका क्षेत्रमा त्यसले चाहिँ फेरि अर्को चाहिँ वर्षा गराइरहेको अवस्था छ र त्यसकै केही अंश चाहिँ अहिले हाम्रो पश्चिमतिर पनि सरेको अवस्था छ, त्यसले चाहिँ वर्षा गराएको अवस्था छ। र यो प्रणाली अक्सर आज र आज रातिसम्म चाहिँ यो प्रणाली रहन्छ र यद्यपि यसको चाहिँ प्रभाव चाहिँ भोलि पर्सिसम्म पनि हुन्छ, किनभने त्यो यहाँ चाहिँ पानी परिसकेपछि अब मैले भने तापक्रम हुन्छ, तापक्रमले गर्दा त्यो चाहिँ इभापोरेट भएर बाष्पीकरण भएर फेरि अर्को लोकल चाहिँ स्थानीय प्रभावले चाहिँ अर्को किसिमको चाहिँ अलिकता वेदरमा चाहिँ डिस्टर्ब चाहिँ गर्छ, तर त्यो क्षणिक हुन्छ। तर यो बिस्तारै चाहिँ अब कमजोर हुँदै चाहिँ गइरहेछ। आज साँझदेखि चाहिँ अब केही मौसममा चाहिँ सुधार हुने र यो प्रणाली चाहिँ विक हुँदै जाने चाहिँ देखिन्छ।
स्पष्ट रूपमा घाम लाग्ने वातावरण चाहिँ कहिलेसम्म बन्छ?
अब यो यसो छ, अब आज पनि अब केही समय घाम त देखिन सक्छ, यद्यपि चाहिँ मौसममा चाहिँ फेरबदल चाहिँ हुने नै देखिन्छ। अब भोलिदेखि चाहिँ क्रमशः चाहिँ सुधार हुँदै जाने देखिन्छ।
अहिले तपाईँहरूका अद्यावधिक विवरणहरूप्रति नागरिकहरूको विश्वास चाहिँ कस्तो पाउनु भएको छ तपाईँहरूले? इभन तपाईँहरू पनि कतिको विश्वस्त हुनुहुन्छ आफ्नो पूर्वानुमानप्रति?
अहिले यसो छ, अब मौसम पूर्वानुमान आफैमा चुनौतीपूर्ण छ। अब हिजो अस्तिको पूर्वानुमान मिल्यो भन्दैमा भोलिको पूर्वानुमान मिल्छ या भन्नेमा चाहिँ कति प्रतिशत मिल्छ भन्नेमा चाहिँ चुनौती छ, किनभने त्यसमा चाहिँ हामीले दिने तथ्याङ्कको अवस्था या हाम्रो विश्लेषणको अवस्था र पूर्वानुमान चाहिँ गर्ने या मौसमविदको चाहिँ निर्णय क्षमता, यो सबै कुराहरूमा भर पर्छ।
कति प्रतिशत मिल्छ भन्नेमा चाहिँ विश्वस्त हुन सकेन?
र अहिलेको पूर्वानुमान चाहिँ हाम्रो सुधारिएको अवस्था चाहिँ हो। यद्यपि हामीले जनता र सरोकारवालाको माग अनुसार चाहिँ दिन नसकेको अवस्था छ। हरेक मान्छे या सरोकारवालाले आफ्नो क्षेत्रको आफ्नो बारी भनौँ, आफ्नो घर भनौँ, त्यहाँसम्मको चाहिँ सूचना माग्नुहुन्छ। त्यहाँ ठ्याक्कै त्यो पोइन्ट वाइज फोरकास्ट त्यहाँसम्म चाहिँ जान सकेको अवस्था छैन। हामीले कम्तीमा जिल्ला स्तरसम्म चाहिँ पूर्वानुमान गर्ने क्षमता चाहिँ हाम्रो विकास भएको छ।
तपाईँको कार्यालयमा जाँदा बाँकेका केही स्थानीय तहहरूमा विपदसँग सम्बन्धित व्यक्तिहरू उहाँहरूसँग सूचना लिने प्रणालीको कुराहरू यस्तो भित्तामा टाँसेर नम्बर राख्नुभएको रहेछ। तपाईँहरूका सूचना चाहिँ नागरिकले कसरी लिन्छन्?
हाम्रो सूचना नागरिकसम्म जाने बाटो चाहिँ अब अहिले चाहिँ हाम्रो डाइरेक्ट चाहिँ संवाद पनि हुन्छ। 1155 नम्बरको टोल फ्री नम्बर, त्यहाँ चाहिँ फोन गरेर बुझेर पनि उहाँहरूले लिनुहुन्छ। अर्को कुरा सामाजिक सञ्जाल, यो फेसबुक लगायतका सञ्जालहरू छन्, त्यहाँबाट पनि जान्छ। अर्को वेबसाइटमा पनि हेर्नुहुन्छ, वेबसाइट मार्फत पनि जान्छ। र त्यसको साथसाथै हाम्रा चाहिँ मोबाइल नम्बरहरू या कार्यालयका फोन नम्बरहरू यो मार्फत पनि सूचनाहरू चाहिँ लिने गर्नुहुन्छ। त्यसै गरी अब भाइबर, वाट्सएपमा चाहिँ हाम्रो चाहिँ ग्रुप छ, त्यो ग्रुप मार्फत पनि सूचना हुन्छ। त्यसमा चाहिँ उहाँले सब्सक्राइब गर्नुभयो भने त्यहाँबाट पनि लिने गर्नुभएको
ओके, अहिले अब तपाईँहरूको सूचना प्रणाली व्यवस्थित भएको छ?
छ। सूचना प्रणाली अब व्यवस्थित हुँदै गएको छ र हाम्रो अहिले चाहिँ अब यो सामाजिक सञ्जाल, अब यो इन्टरनेटहरूको जुन विकास भएको छ, प्रविधिको विकास, त्यसले गर्दा हामीलाई सजिलो भएको अवस्था छ।
ओके, अनि विश्वास चाहिँ कतिको मानिराखेका छन् अहिले तपाईँहरूको पूर्वानुमान मिल्दोजुल्दो भयो भनेर पछिल्ला केही वर्षहरूमा चाहिँ तपाईँहरूले अनुमान गरे अनुसारै वर्षा हुने, त्यही अनुसारको क्षति पनि भयो, किसानहरूले चाहिँ पत्याइरहेको स्थिति थिएन, धेरै उत्पादन क्षति बेहोर्नु परेको थियो अघिका मनसुनका समयमा।
अब यसमा यसो छ, पूर्वानुमानको कतिको त चाहिँ विश्वसनीयता के छ भन्दाखेरि हामीले चाहिँ जुन सरोकारवाला र या नागरिकको चाहिँ अब एउटा चाहिँ सन्तुष्टि सर्वेक्षण गर्दाखेरि लगभग त्यसको चाहिँ 80%ले चाहिँ ठिक छ र यो विश्वसनीय छ भन्ने चाहिँ फिडब्याक चाहिँ हामीले पाएको अवस्था हो। र अहिले अब मैले संवाद गर्दा विभिन्न चाहिँ फोरमहरूमा या व्यक्तिगत रूपमा पनि कुरा गर्दा चाहिँ अहिले चाहिँ ठिक छ भन्ने प्रतिक्रिया चाहिँ पाउँछौँ।
कतिको सिरियसली लिएको जस्तो मान्नुहुन्छ तपाईँहरूले? तपाईँहरूको अध्ययनले चाहिँ के भन्छ?
अब सिरियसली अब त्यो प्रतिक्रिया चाहिँ पोजिटिभ छ, तर यसलाई सूचनालाई प्रयोग कसरी गर्ने भन्नेमा चाहिँ मैले समस्या देखेको अवस्था चाहिँ छ। सूचना मौसम पूर्वानुमान बुलेटिनको प्रयोग गर्नेमा चाहिँ समस्या छ। अब मौसम बुलेटिन अब चाहिँ भारी वर्षा हुन्छ भनेर मनसुनको समयमा दिइयो, तर त्यसको चाहिँ प्रयोग नगरेर यात्रामा जानुभयो, त्यहाँ चाहिँ दुःख बेहोरेको अवस्था पनि छ। तर यसमा प्रयोगमा चाहिँ समस्या छ। यसको लागि हामीले केही चाहिँ जनचेतना अवेरनेस एक्टिभिटी चाहिँ बढाउनुपर्छ जस्तो चाहिँ लागेको छ। त्यसको लागि
जाँदा जाँदै अब समय निर्धारित समय सकिन आँटेको छ। जाँदा जाँदै आम दर्शकहरूका निम्ति जल तथा मौसम विज्ञानको कार्यालय कोहलपुरको प्रमुखका हैसियतले र मौसमविदका हैसियतले चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
मैले दिनुपर्ने सुझाव के छ भने हामीले जुन पूर्वानुमान या सूचनाहरू, पूर्व सूचनाहरू दिन्छौँ त्यसको चाहिँ प्रयोग गर्ने बानी बसालौँ या बानी विकास गरौँ र त्यसमा यदि कुनै किसिमको त्यस्तो फिडब्याक या सुझाव छ, यसलाई चाहिँ यसो किसिमले भइदिए हुन्थ्यो भन्ने सुझाव छ भने अहिले हाम्रो सामाजिक सञ्जालमा पनि कमेन्ट गर्नुभयो भने हुन्छ।
विकास गरौँ।
त्यसै गरी हाम्रो वेबसाइटमा चाहिँ एउटा चाहिँ त्यहाँ पृष्ठपोषण अंश छ, त्यसमा गएर आफ्नो किसिम चाहिँ सुझाव राखिदिनु भयो भने हामीलाई पनि त्यो कसरी सुधार्ने र चाहिँ जनइच्छा अनुसार अगाडि बढ्ने भन्ने कुरा चाहिँ हुन्थ्यो। र अहिलेको समयमा जुन किसिमको चाहिँ यो हाउरी, चट्याङ लगायत असिना लगायतका चाहिँ सूचनाहरू दिन्छौँ, त्यसको चाहिँ उपयोग गरेर चाहिँ आफ्नो चाहिँ क्षति कम गर्नमा चाहिँ सबैले सहयोग गरौँ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, हुन्छ, यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खला आज हामीले मनसुनसँग सम्बन्धित रहेर अथवा मौसमसँग सम्बन्धित भएर मौसमी घटनाक्रमहरूको विकास कसरी हुन्छ र यसबाट कसरी बच्न सकिन्छ भन्ने कुराहरूको विषयमा संक्षिप्त कुराकानी गऱ्यौँ। आजको कार्यक्रमलाई यहाँनिर बिट मार्छौँ। आज हामीसँग हुनुहुन्थ्यो जल तथा मौसम विज्ञान विभागको कार्यालय कोहलपुरका प्रमुख रामप्रसाद अवस्थीज्यू। उहाँ सँगसँगै हामी सबैलाई बिदा दिनुहोस्। अर्को अङ्कमा फरक अतिथि फरक विषयका साथमा फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।